नमस्कार। अहिले निद्रा नलाग्ने समस्या आम समस्या भइसकेको छ। मान्छेले धेरै सोचेर अथवा आहार विहारको कारणले, विचारको कारणले अहिले निद्रा लाग्दैन। निद्रा नलाग्दाखेरि हामीले अङ्ग्रेजी औषधि खाएर त्यो औषधिले निद्रा त लाग्छ, तर कालान्तरमा त्यो औषधिले ठुलो हामीलाई दुर्घटना निम्त्याउन सक्छ। नामै दबाई दबाएर राख्ने हो, त्यसले चाहिँ हाम्रो दिमागको कोशिकाहरूलाई चाहिँ निष्क्रिय बनाइदिन्छ। हामीले धेरै सोच्न सक्दैनौँ र मात्रै निद्रा लाग्ने जस्तो भएको हो। तर प्राकृतिक तरिकाले निद्रा लाग्नको लागि के गर्ने भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। आज निद्राको आम समस्या भइसकेको छ। यहाँहरूलाई म एकदम सजिलो तरिका बताउँछु, झ्याप्पै निद्रा लाग्छ, झ्याप्पै, टेन्सन नगर्नुहोस्। बजारमा कुनै पनि आयुर्वेदिक औषधि पसलमा जानुभयो भने अश्वगन्धा चूर्ण पाउँछ। अश्वगन्धा चूर्ण हो, त्यो चूर्ण एक चम्चा अनि एक चम्चा मह मिलाउनुहोस्, त्यसमा खान दिनुहोस्। जस्तो सुकै निद्रा नलाग्ने मान्छेलाई पनि झम्म निद्रा लाग्छ, तर यो प्राकृतिक तरिकाले हो। फेरि त्यो अश्वगन्धा र मह खाइसकेपछि मान्छेलाई शारीरिक कमजोरी छ नि, हो त्यो पनि एकदम नष्ट गरिदिन्छ। किन अश्वगन्धा आफैमा त्यो घोडाको जस्तो बल तागत दिने चिज हो र अझै यो नपुंसकताको लागि त असाध्यै राम्रो छ। यो प्रयोग गरौँ, एकदम मजाले निदाउँ। अनि अर्को कुरा, जसलाई माइग्रेनको कारणले निद्रा लाग्दैन त्यसले चाहिँ लोकल गाईको घिउ एउटा नाकमा 4 थोपा, एउटा नाकमा 4 थोपा, बिहान र बेलुका दुई पटक दुईटै नाकमा 4-4 थोपा हाल्नुभयो भने माइग्रेनको पेन पनि ठिक हुन्छ। अनि माइग्रेन पेनले जसलाई तपाईँको निद्रा लाग्दैन उहाँलाई पनि ठिक हुन्छ। आउनुहोस्, यस्तो अद्भुत हाम्रो औषधिहरू हामी वरिपरि छ, हाम्रै देशमा छ, तर हामी आज तिखा तिखा सुई घोच्न बाध्य छौँ, मोटा मोटा औषधि खान बाध्य छौँ। यो बाध्यताबाट हटौँ, आउनु, स्वस्थ रहौँ, मस्त रहौँ, आनन्दित बनौँ। जय गौमाता।